नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने काम निरंकुशताको प्रस्थान बिन्दु भएको बताएका छन्। सोमबार भक्तपुरमा आयोजित विचार गोष्ठीमा कोइरालाले संसदलाई छलेर अध्यादेश ल्याउन जरुरी नै नदेखिएको बताएका हुन्। उनले मुलुकको आवश्यकताका आधारमा वर्तमान सरकार गठन भएको भन्दै सरकारलाई सही दिशा दिनका लागि सरकारले गरेका गलत कामहरूलाई बाहिर ल्याउन जरुरी रहेको बताए। कोइरालाले सामाजिक सञ्जाल विधेयक अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लाउने गरी आएको जिकिर गरे।
अपर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। किनभने यो सरकार जब 62-63 को आन्दोलनपछि उहाँ सरकार प्रमुख पनि हुनुभयो, राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो बेला हामीहरूले देख्यौँ उहाँले अरू विपक्षी दलहरूसित कसरी वार्ता गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, हामीहरूलाई लगाउनुहुन्थ्यो, तपाईँहरूलाई कतिलाई लगाउनु भएको होला कुरा गर भनेर। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरंकुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ।
नेता कोइरालाले दुई तिहाईको बलमा कंग्रेस एमाले मात्रै संविधान संशोधन गर्न नहुने भन्दै यसका लागि माओवादी लगायतका दलसँगको सहमतिका आधारमा अघि बढ्नुपर्ने जिकिर गरे। उनले कंग्रेसलाई अघि बढाउनका लागि व्यक्तिगत स्वार्थ त्याग्नुपर्ने धारणा राखे। कार्यक्रममा स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अहिलेको व्यवस्थालाई थप बलियो बनाउने गरी आवश्यकताका आधारमा संविधान संशोधन हुनुपर्ने बताए। कंग्रेसकी नेत्री सुजाता कोइरालाले कंग्रेस सभापति शेरबहादुर देउवाको कुनै विचार नै नभएको र पूर्ण रूपमा असफल भएको बताइन्। अहिले एमाले देश हाँकिरहेको र कंग्रेस छायामा परेको उनको टिप्पणी थियो।